जस्तो अलिक गाह्रो मानिने विषयलाई यो आइसिटी मतलब सूचना प्रविधि प्रयोग गरेर कसरी थप रोचक र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे हामीसँग केही सामग्री छ, जहाँ विभिन्न टुलहरू, तरिकाहरू उल्लेख गरिएका छन्। ल, सुरु गरौँ न त यसमा।
एकदमै। यो निकै महत्त्वपूर्ण विषय हो, होइन? गणितलाई धेरैले अलि डर मान्छन् नि त। तर प्रविधिले राम्रोसँग प्रयोग गर्न सकियो भने यसलाई बुझ्न र अभ्यास गर्न निकै सजिलो बनाइदिन सक्छ। यी स्रोतहरूले पनि त्यही देखाउँछन्, कसरी हार्डवेयर र सफ्टवेयरको सही प्रयोगले विद्यार्थीको सिकाइ अनुभव नै बदल्न सक्छ।
हो, स्रोतमा विभिन्न हार्डवेयर उपकरणको कुरा पनि गरिएको छ, जस्तै प्रोजेक्टर, ल्यापटप अनि त्यो इन्टरेक्टिभ व्हाइट बोर्ड, स्मार्ट बोर्ड भन्छन् नि। यस्ता साधनहरूले कक्षा कोठामा कसरी मद्दत पुर्याउँछन् त? के साँच्चै फरक पार्छ यसले?
खै हेर्नुहोस् न, फरक त पार्छ, तर कसरी प्रयोग गरिन्छ भन्ने मुख्य कुरा हो। जस्तै प्रोजेक्टरले, होइन, कुनै सूत्र भयो, ग्राफ भयो वा त्यो जियोजेब्रा जस्तो टुलको आउटपुट ठूलो स्क्रिनमा देखाउँदा सबैले प्रष्ट देख्छन्, होइन? अनि स्मार्ट बोर्डमा त शिक्षकले सिधै बोर्डमै लेख्न, चित्र बनाउन, गणितीय प्रक्रियाहरू जीवन्त रूपमा देखाउन मिल्यो। त्यो हिसाब गरेर देखाउनु जस्तो मात्र भएन।
ए, अन्तर्क्रियात्मक भयो भन्न खोज्नुभएको?
हो। अनि ट्याब्लेट वा स्मार्टफोन भयो भने त विद्यार्थीले आफैले आफ्नै गतिमा अभ्यास गर्ने, लर्निङ एप्स चलाउने मौका पाउँछन्। तर फेरि पनि भन्छु, महत्त्वपूर्ण कुरा के हो भने यी साधन शिक्षणको उद्देश्य पूरा गर्न प्रयोग हुनुपर्छ, न कि खालि देखाउनलाई।
त्यो त हो, हार्डवेयर मात्र भएर भएन। अब सफ्टवेयर वा डिजिटल टिचिङ टुलहरूको कुरा गरौँ न। स्रोतमा जियोजेब्रा, खान एकाडेमी, डेस्मोस जस्ता नामहरू छन्। यिनीहरूले चाहिँ कसरी गणित सिकाइलाई सजिलो बनाउँछन् होला?
यी टुलहरू त साँच्चै शक्तिशाली छन्, किनभने यिनले गणितको त्यो अमूर्त अवधारणालाई अलि मूर्त बनाइदिन्छन् क्या। जस्तै जियोजेब्रामा विद्यार्थी आफैले त्यो स्लाइडर यताउता सार्दा, समीकरण फेरिँदा ग्राफ कसरी तुरुन्तै बदलिन्छ भनेर देख्न पाउँछन्। त्यो त किताबमा चित्र हेर्नुभन्दा धेरै प्रभावकारी भयो नि, होइन?
हो त, आफैले गरेर सिक्ने जस्तो भयो।
एकदम। अनि खान एकाडेमीले त झन् कति धेरै भिडियोहरू, अभ्यासहरू निशुल्क दिएको छ। डेस्मोस भन्ने टुल ग्राफ बनाउन, फङ्सनहरूलाई कल्पना गर्न असाध्यै राम्रो छ। स्रोतमा पिएच सिमुलेसनको पनि कुरा छ, जसले भिन्न, अनुपात जस्ता कुरालाई खेल जस्तो बनाइदिन्छ। अनि क्विजिज वा काहुट जस्ता टुलले त मूल्याङ्कनलाई पनि रमाइलो प्रतिस्पर्धा जस्तो बनाइदिन्छन्।
ए, रमाइलो पनि हुने, सिक्न पनि सजिलो हुने। यहाँनिर यो कुरा साँच्चै रोचक लाग्यो मलाई। स्रोतले यी टुलहरू प्रयोग गर्ने प्रभावकारी तरिकाहरू पनि सुझाएको रहेछ, होइन? जस्तै आइसिटीलाई पाठ्यक्रमसँग जोड्ने, विद्यार्थीलाई सक्रिय बनाउने, अनि त्यो फ्लिप the classroom भन्ने अवधारणा, गेमिफिकेसन। मतलब प्रविधि चलाउनु मात्र ठूलो कुरा होइन रहेछ, कसरी चलाउने भन्ने पो महत्त्वपूर्ण रहेछ।
हो नि, एकदम सही कुरा। आइसिटीलाई खालि सजावटको साधन बनाउनु भएन। जस्तै तपाईँले वर्गको क्षेत्रफल सिकाउँदै हुनुहुन्छ भने जियोजेब्रामा त्यसको चित्र बनाएर, होइन, त्यसको लम्बाइ चौडाइ घटाउँदा बढाउँदा क्षेत्रफल कसरी परिवर्तन हुन्छ भनेर देखाउनु भयो भने त्यो पाठ्यक्रमसँगको एकीकरण भयो। अनि विद्यार्थीलाई आफै टुल चलाउन दियो भने उनीहरू सक्रिय रूपमा सिक्छन्, निष्क्रिय श्रोता मात्र भएनन्।
त्यो फ्लिप क्लासरुम चाहिँ कस्तो हो, अलि प्रश्न पारिदिनुहोस् न।
विद्यार्थीले घरमा शिक्षकले दिएको भिडियो हेरेर वा सामग्री पढेर आउँछन्, मतलब आधारभूत जानकारी लिएर आउँछन्। अनि कक्षा कोठाको समय चाहिँ शिक्षकसँग बसेर अभ्यास गर्ने, समस्या समाधान गर्ने, गाह्रो लागेको कुरा सोध्ने, छलफल गर्ने काममा प्रयोग हुन्छ। यसले कक्षाको समयको एकदमै राम्रो उपयोग हुन्छ।
ए, बुझेँ। अनि गेमिफिकेसनले त पक्कै पनि रुचि बढाउँछ होला है?
हो, पक्कै पनि। अलि प्रतिस्पर्धा, अङ्क, ब्याजेस यस्तो कुराले विद्यार्थीलाई उत्प्रेरित गर्छ नि त। अनि अर्को एउटा व्यावहारिक सुझाव के छ भने इन्टरनेट नहुँदा पनि चल्ने अफलाइन टुलहरू वा पहिले डाउनलोड गरेर राखेका सामग्रीहरू प्रयोग गर्न सकिन्छ। सधैँ नेट चाहिन्छ भन्ने छैन।
हो, त्यो त एकदमै महत्त्वपूर्ण कुरा भयो नेपालको सन्दर्भमा। अनि अन्त्यतिर शिक्षकहरूका लागि पनि सातवटा व्यावहारिक सुझावहरू थिए क्यारे। थोरै साधनबाट सुरु गर्ने, सामग्री पहिल्यै तयार पार्ने, तालिम लिने, प्रस्तुति र अभ्यासबीच सन्तुलन मिलाउने जस्ता कुराहरू।
हो, ती सुझावहरूले आइसिटी प्रयोगलाई अलि यथार्थपरक बनाउँछन्। हतार गरेर एकैचोटि सब थोक गर्न खोज्नुभन्दा, हैन, एउटा सानो टुलबाट वा एउटा कक्षाबाट सुरु गर्नु राम्रो। अनि शिक्षकको तयारी र तालिम त एकदमै महत्त्वपूर्ण भइहाल्यो, किनभने टुल चलाउन जान्नु एउटा कुरा हो, त्यसलाई शिक्षणमा प्रभावकारी रूपमा कसरी एकीकृत गर्ने भन्ने जान्नु अर्कै कुरा हो। स्रोतले के कुरामा जोड दिएको छ भने आइसिटी शिक्षणको विकल्प होइन, यो त शिक्षकको सहयोगी हो, शिक्षकको कामलाई झन प्रभावकारी बनाउने माध्यम हो।
भनेपछि शिक्षकको भूमिका झन बढ्ने भयो, घट्ने होइन।
हो, शिक्षक सहजकर्ताको भूमिकामा देखिनु पर्यो। अनि त्यो प्रस्तुति दिने र विद्यार्थीलाई अभ्यास गर्न लगाउने बीचमा सन्तुलन पनि चाहिन्छ। खालि शिक्षकले मात्र बोलेर भएन।
त्यसो भए समग्रमा भन्नुपर्दा आइसिटीले गणितलाई हेर्ने, बुझ्ने र अभ्यास गर्ने तरिका बदल्न सक्ने ठूलो सम्भावना बोकेको रहेछ। तर यसको सफलता चाहिँ यसलाई कसरी प्रयोग गरिन्छ भन्ने कुरामा, खास गरी शिक्षकको तरिकामा भर पर्ने भयो।
हो, ठिक भन्नुभयो। र यसले एउटा अलि गहिरो प्रश्न पनि उब्जाउँछ जस्तो लाग्छ मलाई। खै यी सबै प्रविधि र यसका सम्भावनाहरू छर्लङ्ग हुँदाहुँदै पनि हाम्रो विद्यालयहरूमा यसको साँच्चीकै प्रभावकारी प्रयोगमा मुख्य बाधाहरू चाहिँ के होलान् त? के यो स्रोत साधनको कमी मात्रै हो कि शिक्षकहरूको तालिम, उहाँहरूको आत्मविश्वासको कमी हो, या फेरि प्रविधि अँगाल्नमा हाम्रो जुन एउटा परम्परागत सोचाइ छ, प्रणालीगत हिचकिचाहट छ, त्यो पो मुख्य समस्या हो कि? यो प्रश्नमा चाहिँ अलिक गम्भीर भएर सोच्नुपर्ने देख्छु।